गरी विगत वर्षदेखि हामीले एउटा जमर्को गरेको छौँ रानीखेत इको स्टे अनि जालापा सङ्घ लोअर बमबस्ती कालिम्पोङको तत्त्वावधानमा चाहिँ यो हाम्रो समाजबाट अहिले बिस्तारै विलुप्त हुँदै गइसकेको पौराणिक देउसी भैलिनी अब हाम्रो समाजमा खोज्नुपर्ने परिस्थिति भइरहेको छ। अनि त्यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ जालापा सङ्घले चाहिँ यसलाई बचाउने कार्यक्रम गरेर वर्षै पछि यो रानीखेत इको स्टेमा चाहिँ एउटा कार्यक्रम गर्दैछौँ हामी। ठुली एकादशी को दिन बेलुकी 4 बजीदेखि हामी यो कार्यक्रम सुरु गर्छौँ। विशेष गरी यो राख्नुको उद्देश्य चाहिँ हाम्रो अहिलेको युवा पिँढीमा अहिलेको आधुनिकताले चाहिँ धेरै प्रभाव पारेको छ। सबै पौराणिकता भन्ने कुरालाई चाहिँ भुलिसकेका छन् अहिलेको नानीहरूले। त्यसले गर्दा त्यसलाई संरक्षण गर्नुको लागि, त्यसलाई बचाउनुको लागि चाहिँ हाम्रो जालापा सङ्घ लोअर बमबस्ती कालिम्पोङ अनि इको स्टे गोकुले हामीले चाहिँ यो एउटा जमर्को गरिरहेको छौँ। र विशेष गरी यस कार्यक्रममा परोक्ष प्रत्यक्ष रूपमा जतिजना पनि तपाईँहरू हाम्रो संस्कृति परम्परा पौराणिकतामाथि चासो राख्नुहुन्छ, सम्पूर्ण कालिम्पोङवासीहरूलाई चाहिँ हामी जालापा सङ्घको तर्फबाट तपाईँहरूलाई निवेदन गर्छौँ, तपाईँहरू पनि भोलिको कार्यक्रममा आइदिएर यस कार्यक्रमको शोभा बढाइदिनुहोस्। किनभने यो हाम्रो हराउँदै गएको संस्कृति परम्परा भन्ने कुरोलाई चाहिँ बचाएर राख्नु तपाईँ हामी सबैको कर्तव्य हुन्छ। त्यसैले गर्दा सम्पूर्ण कालिम्पोङवासीहरूलाई फेरि पनि जालापा सङ्घ तपाईँहरूलाई निवेदन गर्छ कि भोलि 12 तारिक नोभेम्बर 2024 रानीखेत इको स्टेमा भइरहेको देउसी भैलिनी कार्यक्रममा तपाईँहरू पनि सहभागी भएर यस कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
सर सुन्नुहोस् न, जस्तै भोलिको जुन कार्यक्रम छ होइन, यसमा देउसी पनि प्रतियोगितामा हो कि नृत्यहरू पनि प्रतियोगिता के के छ यसको?
यो विशेष गरी देउसी र भैलिनी चाहिँ हामीले प्रतियोगिता राखेको छैनौँ। त्यो चाहिँ प्योरली जालापा सङ्घले नै देउसी भैलिनी प्रस्तुति दिन्छ यहाँ। त्यस पश्चात चाहिँ 10वटा सङ्घ संस्थाले हामीलाई पञ्जीकरण गर्नुभएको छ। त्यो पञ्जीकृत जति पनि सङ्घ संस्था छ, यो चाहिँ प्रतियोगी रूपमा हामीले नृत्यलाई चाहिँ प्रतियोगिताको रूपमा हामीले यहाँ राखेको छौँ।
कस्ता कस्ता नृत्यहरू यहाँनिर प्रस्तुति हुन्छन् र त्यसको पञ्जीकरण गर्ने अन्तिम मिति कहिलेसम्म?
यो लोक नृत्यलाई मात्रै हामी प्राथमिकता दिन्छौँ भनेर सबैलाई हामीले पत्रचार गरिसकेको छौँ। विशेष गरी लोक गीत हुनु पर्यो, मतलब लोक नृत्य हुनु पर्यो, वेशभूषा एकदमै सांस्कृतिक हुनु पर्यो र यसको पञ्जीकरण गर्ने मिति चाहिँ 11 तारिक नोभेम्बर 2024 को 8 बजेसम्ममा तपाईँले दिएको नम्बरबाट सम्पर्क गरेर यसलाई पञ्जीकरण गर्न सक्नुहुन्छ।
अरू अन्य यसलाई यो जस्तै अब जति पनि अहिले हेर्न जानु भने पुरानो कल्चरहरू जुन छ, पुरानो संस्कृतिहरू जुन छ, लोकनृत्यहरू चाहिँ एकदमै विलुप्त भएर गयो। जालापा सङ्घले यसलाई तपाईँहरूको देखिरहेछ कि हर जग्गामा तपाईँहरूले आफ्नो संस्कृति बचाएर राख्नको लागि आफ्नो चासो दिएर दुःख गरेर तपाईँहरू त्यहाँ पुग्नुहुन्छ होइन, अझै यसलाई अझै संरक्षण गर्नको लागि चाहिँ तपाईँहरूले के कस्तो कदम चाल्नु भएको छ र सरकारी पक्षबाट पनि तपाईँहरूले के कस्तो सहयोग पाउनु भएको छ?
अहिलेसम्म चाहिँ जहाँ हामीलाई महसुस भएको छ हाम्रो विलुप्त हुँदै गएको देउसी भयो, भैलिनी भयो, अन्त हाम्रो सङ्गिनी भयो, बालन भयो, अब यस्ता कुराहरू चाहिँ हाम्रो समाजबाट अहिले लुप्त हुँदै जाँदैछन्। अब यसलाई संरक्षण गर्ने काम जालापा सङ्घले गरिरहेकै छ, विगत धेरै वर्ष अगाडिदेखि गरिरहेकै छ। अनि यसमा नयाँ युवा पिँढीमा पनि यो कुराहरू सिक्नुपर्छ भनेर चाहिँ यो अघि नै हाम्रो अध्यक्षले भन्नुभएको जस्तै डिसेम्बर जनवरीमा चाहिँ यसको क्लासेसहरू हामी गराउँछौँ, सिकाउँछौँ नानीहरूलाई। समय निकालेर भए पनि यो पौराणिक कुराहरूलाई चाहिँ बचाउनुको लागि चाहिँ हामीले एकदमै कोसिस गरिरहेको छौँ। हाम्रो पक्षबाट चाहिँ यसलाई कोसिस गरिरहेको छौँ हामीले बचाउने।
विगत सालमा पनि जालापा सङ्घले यही रानीखेत इको स्टेमै देउसी भैलिनीको समापन कार्यक्रम गरेको थियो। किनभने विभिन्न जग्गामा गएर जालापाले पोहोरको साल पनि देउसी भैलिनी कम्पिटिसनहरूमा राम्रो पदक हासिल गरेको थियो र त्यस पश्चात त्यो देउसीलाई चाहिँ पौराणिक कालदेखि नै ठुलो एकादशीको दिन देउसीलाई समापन गर्ने हाम्रो गाउँमा एउटा प्रथा थियो र त्यही प्रथालाई अघि बढाएर जालापा सङ्घले ठुलो एकादशीको दिन जुन चाहिँ देउसी समापन गरेको थियो, त्यही अनुरूप यस वर्ष पनि यो 12 तारिकको दिन साँझको 3:30 को समयमा साँझको समय मिलाएर हाम्रो जालापा सङ्घले एउटा देउसी भैलेनीको समापन कार्यक्रम साथसाथै विभिन्न सङ्घ संस्थाहरूलाई लिएर नृत्य प्रतियोगिताको पनि आयोजना गरेको छ। र यो रानीखेत इको स्टे एकदमै राम्रो जग्गामा छ। तपाईँहरू सम्पूर्ण ग्रामवासी भयो, विभिन्न कालिम्पोङ वरिपरिका क्षेत्रका क्षेत्रवासीहरूलाई हामी यस जग्गामा रानीखेतमा आएर तपाईँहरूले पोहोर जस्तै हर्ष उल्लासको साथमा यस वर्ष पनि हामीलाई सहयोग गरेर रानीखेतमा जुन चाहिँ देउसी सम्पन्न हुँदैछ, तपाईँहरू आएर सहभागिता जनाउनुहुन्छ भन्ने हामीले सोच बनाएर यस वर्ष 12 तारिकको दिन ठुली एकादशीको दिन हामीले यो कार्यक्रम राखेका छौँ।
सुन्नुहोस् न, यो अहिलेको समयमा हेर्नु भने आधुनिक देउसीले धेरै नै बजारमा तहल्का मचाइरहेको छ, होइन? चारैपट्टि नै आधुनिक देउसीहरू देखिरहेछ अर्कै अर्कै भाकामा। त्यसमध्येमा तपाईँहरू यस्तो एउटा टिम हुनुहुन्छ जसले चाहिँ तपाईँहरूले अहिलेसम्म आज मतलब पौराणिक देउसीलाई थामेर राख्नु भएको छ। त्यो थाम्नमा कतिको कठिनाइ छ?
थाम्नुमा कठिनाइ भन्दा कठिनाइ त छ नै, किनभने नयाँ युग नयाँ पिँढीको केटाकेटीहरूले यसमा खासै चासो राख्दैन। यो विभिन्न जग्गामा कम्पिटिसनमा जाँदा पनि हामीले देख्छौँ, तर यसलाई थामेर राख्नै पनि पर्ने रहेछ, किनभने हामीले जति पनि कम्पिटिसनमा भाग लियौँ नयाँ देउसीहरूलाई चाहिँ त्यति जजेसहरूले भयो, त्यहाँको सम्पूर्ण जो पनि उपस्थित हुनुहुन्छ उहाँहरूले त्यति नयाँ देउसीमा चासो नराखेको कारणले गर्दा पनि पौराणिक देउसीलाई नै उहाँहरूले रुचाएको कारणले गर्दा यसलाई थामेर राख्नु पनि पर्नेछ। कठिनाइ त छ, तर यसको सामना गरेर अहिलेसम्म चाहिँ हामीले जोगाएर राखिराखेका छौँ।
र आउनेवाला दिनमा यसलाई अझै जोगाड गर्नको लागि तपाईँहरूले के कस्तो पहल गर्नुहुन्छ?
हाम्रो संस्थाले विशेष गरी यो डिसेम्बर जनवरीको महिनामा यसमा हाम्रो संस्थामा यसको अलग्गै एउटा टिम छ, कल्चरल टिम छ। त्यसले डिसेम्बर जनवरीमा चाहिँ एउटा कन्टिन्यू क्लासहरू गराएर नानीहरूलाई सिकाएर विभिन्न जग्गामा प्रस्तुति दिने सोच बनाएर राखेको छ। यो कन्टिन्यू चलि नै राखेको छ।
भोलिको कार्यक्रममा देउसी मात्र नभएर अरू के के छ?
भोलिको कार्यक्रममा विशेष भैलेनी, नृत्य प्रतियोगिता र देउसी राखेको छ, किनभने लामो समय पनि त्यति हामीले देख्न सक्दैनौँ र 10वटासम्म हामीले नृत्य प्रतियोगिता छानेर सेलेक्टेड नृत्य प्रतियोगितालाई मात्रै प्रतियोगीमा सामेल गरेर हामीले प्रतियोगिता राखेको छ र देउसी भैलेनी त अवश्य गर्नेछौँ।
हो, पोहोरको पालि पनि हामीले यही इभेन्ट हामीले यही जग्गामा हामीले इनिसियल फेजमा जब हामी भर्खर सुरुवात हुँदै थियो रानीखेत, त्यो बेलामा हामीले गरेको थियौँ। अनि त्यति बेला हाम्रो त्यो प्रोग्राम राम्रो भएको थियो। अनि योपालि चाहिँ हामीले अब त्यो लास्ट इयर अनप्लान्ड दो भए पनि योपालि हामीले प्रपर प्लानिङसँग, प्रपर प्रिपेरेसनसँग हामीले राम्रोसँगले यसलाई हाम्रो कल्चरलाई in a better way promote गरौँ भनेर हामीले योपालि फेरि त्यही अब एउटा क्यालेन्डर इभेन्ट भनेर लास्ट इयरै हामीले घोषित गरिसकेको थियौँ। अनि त्यही क्यालेन्डर इभेन्ट आज पर्टिकुलर डे दिनमा, भोलिको पर्टिकुलर दिनमा फेरि हामीले यो अब गर्ने, फेरि अब योपालि in a proper way, in a manage way हामीले गर्नु हामीले अब कोसिस गरेको छौँ। तपाईँहरू सबैलाई, कालिम्पोङवासीलाई स्पेसली जो कल्चरसँग तपाईँहरू टाइड अप हुनुहुन्छ, जसलाई अब अलिकति अपलिफ्टमेन्ट कल्चरको लागि तपाईँले सोच राख्नुहुन्छ भने you are most welcome Ranikhet eco स्टेमा।
के लाग्छ तपाईँलाई, जस्तै अब यो देउसी, भैली, सङ्गिनी, मारुनी विलुप्त हुँदै गएको छ, होइन?
ज्यू।
विशेष गरी रानीखेतलाई नै कोट गर्नु पर्दाखेरि रानीखेतको स्टेलाई पनि यसको चाहिँ भान भएर नै यो सुरु गरेको।
हजुर, होइन, यस्तो हो, कल्चर भन्ने चिज अब अल्टिमेटली कल्चर नाच्यो त जाति नै सकिहाल्यो नि। सो अब त्यसलाई अब एउटा सानो एफोर्ट हाम्रोपट्टिबाट कि हामी पनि कल्चरलाई अब बचाएर राखौँ भन्ने हाम्रो रानीखेतको पनि हो, उहाँको क्लबको संस्थाको पनि हो। त्यसमा हामीले हामा हैसियत दिएको मात्रै हो मैले त, यसमा मेरो एफोर्ट भन्दा पनि उहाँहरूको बेसी छ। मैले त एउटा प्लेटफर्म त क्रिएट गरेको।
र भोलि आउने जति पनि यहाँ आउने जो जति पनि महानुभावहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् तपाईँहरू पनि, be a part of it. हामीलाई पनि खुसी लाग्छ, जति सबैजना आइदिनु भयो त्यति राम्रो। तपाईँहरूले पनि अब त्यो कल्चर त अब नानीहरूलाई पनि लिएर आउनुहोस्, सो त्यो कल्चर पनि देखेर जाओस्, लिएर जाओस्, सिकोस्। हाम्रो त्यही मात्रै हो हाम्रो विचार त, अरू त्यस्तो ठुलो उद्देश्य नभए पनि हामीले जस्ट कल्चर प्रमोट गर्नु खोजेको, जुन चाहिँ अब भोलिको दिनमा पनि अपकमिङ नानीहरूले पनि त्यसलाई लिएर जानु सकोस् अगाडि, विलुप्त नहोस् भनेर कोसिस हो हाम्रो पट्टिबाट।